सबै भाइ बहिनीहरूलाई स्वागत छ फेरि आज हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले क्लास 11मा म्यानेजमेन्टमा फाइनेन्स पढिराख्नु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर, जुन हाम्रो इक्जाममा 5 मार्क्सको फ्रीमा आउँछ, त्यो एकदमै राम्रो नेट एसेट्स भ्यालु एनएभी निकाल्नेवाला च्याप्टरको मोडेल क्वेसनको क्वेसन लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ। आफन्त साथीभाइहरू, आफू जस्तै परीक्षाको तयारीमा रहनुभएका साथीहरूलाई यो भिडियो सक्दो सेयर गरिदिनु हुनेछ भन्ने विश्वास छ। अब के के कुरा दिएको छ, कसरी निकाल्ने, त्यसको लागि भिडियोलाई सुरुदेखि लास्टसम्म सबै भाइ बहिनीहरूले हेरिदिनु होला। क्वेसन नम्बर 18मा, suppose a mutual fund has, मानौ a mutual fund has investment of rupees 420 million in securities भन्छ। एउटा सेक्युरिटीमा कति रुपियाँ चाहिँ म्युचुअल फन्डले लगानी गरेको रहेछ त? 420 मिलियन बराबर पैसा लगानी गरेको रहेछ। यसरी म्युचुअल फन्डमा लगानी गरेको पैसा भनेकै एसेट्स हो। टोटल इन्भेस्टमेन्ट भन्नुहोस् अथवा यसलाई टोटल एसेट्स भन्नुहोस्, एउटै हो है त। टोटल इन्भेस्टमेन्ट जम्मा लगानी गरेको पैसा वा टोटल एसेट्स कति रुपियाँ बराबर सेक्युरिटीमा लगानी गरेको रहेछ? 420 मिलियन बराबर। यो 420 मिलियन रुपियाँ भनेको टोटल इन्भेस्टमेन्ट वा टोटल एसेट्स हो। यति ठिक छ। अनि comma rupees 10 million in liabilities, तिर्नुपर्ने दिनुपर्ने लाइबिलिटी चाहिँ कति मिलियन छ? 10 मिलियन रुपियाँ दिएको छ, जसलाई हामी लाइबिलिटिज भनौँ। लाइबिलिटिज बराबर रुपिस 10 मिलियन यति छ। And 20 million share outstanding, number of share outstanding कति छ त दिएको? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 20 मिलियनवटा सेयर, 20 मिलियन सेयर्स भनेर। अनि it trades भनेको यसको कारोबार हुन्छ, बेचिन्छ वा कारोबार हुन्छ at a 15% discount from NAV। यसको डिस्काउन्ट रेट कति दिएको छ त? डिस्काउन्ट रेट 15% अफ एनएभी, अर्थात् यो सेक्युरिटीलाई बेच्दाखेरि जति नेट एसेट्स भ्यालु एनएभी आउँछ त्यसको 15% बराबर डिस्काउन्टमा यसलाई के गरिन्छ, बेचिन्छ भनेर भनेको छ। त्यसमै हामीले क्वेसनमा दिएको सबै कुरालाई एक एक गरेर लेखिसक्यौँ। 5 नम्बर आयो, राम्रोसँग अब ध्यान दिनु होला। टोटल इन्भेस्टमेन्ट वा टोटल एसेट्स भनेको रुपिस 420 मिलियन, लाइबिलिटिज भनेर 10 मिलियन दिएकै छ, number of share outstanding 20 million shares। अनि यो सेक्युरिटीहरूको कारोबार गर्दाखेरि एनएभीको 10-15% बराबर डिस्काउन्टमा कारोबार गरिन्छ वा बेचिन्छ भनेको। अब ए नम्बरमा सोधेको के छ त हेर्नुहोस् त, what is the net assets value per share, net assets value per share NAV निकाल्ने। त्यसमा हामीले सुरुमा net assets value per share निकाल्ने, एनएभी। एनएभी बराबर वाट हामीलाई थाहा छ, net assets value per share NAV कसरी आउँछ त? Total assets minus liabilities upon number of share outstanding गरेर। अब टोटल एसेट्स भनेकै टोटल म्युचुअल फन्डको लगानीको पैसा कति दिएको छ हामीलाई? 420 मिलियन रुपियाँ, rupees 420 million minus liabilities भनेको rupees 10 million upon Number of share outstanding भनेको 20 million shares, rupees 410 million upon 20 million shares बराबर तलैतिर लेखिदिउँ एनएभी बराबर यसलाई काट्दाखेरि 20.5 रुपियाँ, 20.5 रुपियाँ पर सेयर आयो है त। यो हाम्रो आन्सर। यति बनाउन सक्यो भने यति कुरा दिएकोलाई बुझेर ए नम्बरको एनएभी निकालेको 3 मार्क्स हो। खालि ए नम्बरको यति एक लाइन निकालेको 3 मार्क्स। अब बी नम्बरमा के सोधेको छ त भाइ बहिनीहरू हामीलाई भने what is the current price of fund। ल हेर्नुहोस् यता, current market price of fund P0 भनेको कसरी आउँछ? NAV into 1 minus discount rate गरेर है त। NAV into 1 minus discount rate। NAV भनेको नेट एसेट्स भ्यालु हामीले भर्खरै निकालेका छौँ 20 रुपियाँ 50 पैसा इन्टु 1 माइनस डिस्काउन्ट रेट कति पर्सेन्टले? 15%। 15% भनेको पोइन्टमा लेख्दाखेरि 0.15 भयो। त्यसो भए बराबर 20.5 इन्टु 1बाट 0.15लाई घटायो भने योबाट यसलाई 0.85 बच्यो। यो निकाल्दाखेरि कति आउँछ त भाइ बहिनीहरू हाम्रो 1 minus NAV into 1 minus discount rate। Premium भनेपछि 1 प्लस प्रिमियम गर्ने, डिस्काउन्ट भनेको कम हो घटाउने। त्यसो भए 20.5 इन्टु 0.85 गर्दाखेरि 17.425, 17.425 आयो पर सेयर। यो बनाएको 2 मार्क्स। यसरी ए र बी नम्बर बनाएको हाम्रो जम्मा कति मार्क्स? 5 मार्क्स आउनुभयो। आशा छ सबै भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझ्नुभयो भने भिडियोलाई डाउनलोड गरेर रिपिट गरेर यदि तपाईँहरूले हेर्नुभयो भने फाइनेन्सको यो च्याप्टरबाट तपाईँहरूको पक्का पक्की 5 मार्क्स हुनेछ। राम्रोसँग चाहिँ हेर्नुहोस् र साथीभाइहरूलाई पनि सक्दो सेयर गरिदिनु होला।